यता माइला दाइ चाहिँ माटो बोकेर हिँड्दै हुनुहुन्छ। के बोक्नु भएको?
माटो नि हो।
बोक्नुपर्छ नि, माटो नबोकी कहाँ हुन्छ है? माटो बोक्नुपर्छ, माटो छुनुपर्छ, त्यत्तिकै हुँदैन साथीहरू, होइन?
यहाँ हो।
मकैकै रहेन रहेछ।
यो चाहिँ?
यो पनि त्यहीँ गाड्नु चाहिँ हो।
त्यहाँ साग रोप्ने हो।
अलिक तलतिर। ए, यहाँदेखि यति त रोप्ने त।
अनि यहाँ खन्याउने हो माटो?
माटो खनाइदिने।
यो पनि?
दुइटा आधा।
माटो खनाउँदै।
माटो त खनाउनु पर्छ त।
ल।
भयो अब। साथीहरू, यहाँ हेर्नु मच्छर, यहाँ कस्तो मच्छरले खाँदैछ यहाँ मर्ने गरेर।
ला, रगतै निकाल्दैछ।
यस्तो भयो, यत्रो सानो छ, यस्तो ढाड्यो भने।
कहाँ गाड्ने? यहाँ त माटो निकालेको छैन।
त्यहाँ।
साथीहरू, आज यो माथि उयो थियो, के अरे, तिते करेला थियो। अब यो तिते करेला निकाल्यो, यता सासानो हुँदैछ। अब यसलाई खनेर सागको बिउ रोप्ने हो यहाँनिर। साथीहरू, यहाँनिर साग रोप्नु पर्यो भनेर यहाँ साग रोप्नु पर्यो भनेको त पानी परेर बर्बाद भयो। अब यहाँ झरेको, यहाँ खनेर साग रोप्नु पर्ने, यहाँ वारपार। उहिले नै गोठमा क्या साथीहरू, यस्तैको मुनि हामी पानी पर्दा यस्तै मुनि बस्थ्यौँ, मानेको पात ओढेर, त्यस्तै याद आयो। यहाँ सागबारीतिर उयो रोप्नु आएको, ऊ यहाँनिर साग हुर्किसकेको छ, ऊ त्यहाँ बिउ। पानी परेर यसको मुनि ओत्लाएर बसिरहेको छु हेर्नु। अब एकछिनमा पानी रह्यो भने फेरि जाने हो, रोप्ने हो। आज चाहिँ रोप्नै पर्छ। एउटा उता झारेको, यहाँ काँक्रा, पानी पनि यहाँ जमेछ हात धुनुलाई, हात सात धुनुलाई पानी जमिरहेको छ। यो आकाशको पानी हो यो। यहाँ हाम्रो सुशीला बहिनीले बिसले हेर्नु त, आम्मामामा, गाउँघरमा त्यो भैँसीको उसमा मलमा जस्तै ऊ भएको छ। यो चाहिँ बिउ राख्नु भएको। आम्मामामा, कस्तो मजाको भएको छ हेर्नु त है साथीहरू, बाफ्रे। यो सबै यो बिउ हो, बिउ राखेको। यति बिउले त एक माना जति नै हुन्छ नि हो। बाफ्रे, यस्तो मजाको हेर्नु त साथीहरू, हाम्रो डाँडा बजार लुम्फाजुङ ओख्रे राजा रानी भेडेटार कामफेकको धरानमा बेच्नु ल्याउने जस्तै छ हौ। उहिले नै मैले यस्तो योभन्दा ठुल्ठुलो कति यस्तो मुठा ठुलो भारी पारेर बेलुका 2 बजे हामी हिँड्थ्यौँ लुम्फाजुङबाट बोकेर माथि डाँडा डाँडा, अनि त्यसपछि ओख्रे नाम्चे हुँदै कामफेकबाट शिखरबास हुँदै उदाल झरेर तल बेस क्याम्पतिर आउँदा 6-7 बज्थ्यो। अनि त्यहाँ गाहकी चाहिँ ती जान्थ्यो क्या साथीहरू यो लिनु। यति रुपियाँ, 50 रुपियाँ, 30 रुपियाँ, 100 रुपियाँ, त्यस्तै ठुलो भारी त्यस्तै हुन्थ्यो। त्यहाँ बेचेर अनि धरान झरेर चिउरा मासु चक्क खाएर जान्थ्यौँ। यस्तै सागहरू है साथीहरू, कस्तो मजाको भएको छ नि त। आम्मा, यति अग्लो अग्लो क्या यो, मजाले सप्रेछ बिउ राखेको यो सागको बिउ। आम्मामामामामा, कस्तो मजाको। अब यो एक माना चाहिँ फल्छ है साथीहरू यो।
लु साथीहरू, माइला दाइले चाहिँ यस्तो दुःख गरेर यहाँ माथि काँक्रा थियो, ए करेला थियो, करेलाको झ्याङ चाहिँ निकालेर यो भाटा ननिकाली गर्नुभएको। यस्तो दुःखले यहाँ मलाई खनिदिँदै हुनुहुन्छ। अनि म चाहिँ साग रोप्छु फेरि। म भए त खुसुकै हुन्थ्यो होला। ए, हेर्नु न साथीहरू, पन्जा भएन, अर्को ल्याउनु पर्यो। त्यसरी गर्नु।
अप्ठ्यारो भयो यसले। ल अलि यसो ठाडो पार्नु पार्नु। यो त तातो न तातो के हो यो? आजै सक्छ र यो सबै? हँ? गुरुङ गुरुङ गर्दैछ। पानी पो ठुलो पर्ला जस्तो छ। नरोप्ने क्या हो आज?
खुट्टा छोड्नु।
आज रोप्नु हुन्, ठुलो पानी पर्ला जस्तो।
यति त रोप्नुपर्छ। ऊ बिउ हुर्किसकेको छ क्या।
अनि पानी पर्ला जस्तो भइसक्यो।
के हुँदैन, रोप्नु दियो भने चाहिँ केही हुँदैन।
यहाँ त पुरानो जरै जरा भयो।
त्यो ऊको हो नि त, तिते करेला साथीहरू लाएँ। यो चाहिँ के भन्नुहुन्छ भने अस्ति यो चाहिँ बेसार खुर्केर यस्तो राम्रो कलरको भएको छ क्या यो चाहिँ। अनि त्यही पन्जा लगाएको।
ठुलो पानी पर्छ त्यो गरिरहेको छ।
के हो यो त? उखु पो रहेछ त यो त। यो उखु त उम्रिन्छ त। यो उम्रिनु पो रेडी।
हो र?
साथीहरू यो अलिक नमिठो थियो र उखु गाडेको हेर्नु न, उम्रिनु पो लाग्यो पो, रेडी भइरहेको रहेछ।
आमामामा।
हैरान भयो।
होइन, यहाँ अप्ठ्यारो रहेछ।
अप्ठ्यारो भएर।
यहाँ उ गर्नै साह्रो पऱ्यो नि। साथीहरू, आज यहाँ साग रोप्ने भनेर खनेको। यो अस्ति यहाँ ऊ थियो, के अरे, तिते करेला थियो, त्यसको मुनि रोप्नु आएको। म अप्ठ्यारो। ठुलो ठुलो पानी पर्ला जस्तो भयो। कडाङ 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 आकाश कराउँदैछ हौ साथीहरू। पानी ठुलै पर्ने भयो। आज साग रोप्नु दिन्छै दिँदैन हौ। यहाँनिर अरुणाले बिउ उखाल्दैछ, धेर नउखाल्नु, पानी ठुलो पर्ला जस्तो भयो। यस्तो राम्रो भएको छ साथीहरू, हेर्नु। भयो, अहिले यति रोपिरहेको, अहिले पानी पऱ्यो भने दिँदैन, त्यति गाडिराख्नु। हेर्नु त साथीहरू, कस्तो राम्रो बिउ भएको छ। यो बिउ हो, यस्तो राम्रो भएको छ। यतातिर साग खाने बेला भइसकेछ है। यहाँ बोडी यस्तो यस्तो कायदाको भएको छ, हेर्नु। कस्तो मजाको। सुँगुरको मासुमा चट्ट हालेर खानुपर्छ।
अब यहाँ रोप्नु पर्ने, पानी आउला जस्तो भइसक्यो, के रोप्छ हौ? ल छिटो रोप्ने, पानी साह्रो छिटो आउँदैन, ठुलो पानी पर्ला जस्तो भयो।
छिटो छिटो रोप्ने। हामी हेरेकै छैन।
मैले नि हेरेको छैन।
त्यही त। अरू समाचारहरू के छ? ए, सानो सानो आउँथ्यो मच्छर पनि।
यहाँ त कति महिना भइसक्यो है साग नरोपेको?
धेरै भइसक्यो।
हँ?
धेरै भइसक्यो।
ऊ कस्तो साह्रो गोडाङ गोडाङ हुन थाल्यो। पानी त ठुलो आउला जस्तो है, झलको झिलिक।
यो त सेतो पनि पो लानु।
हाल्दैन?
अँ, लानु भने त यो पानी सबै बगाउनु
पानी पऱ्यो। पानीले सागै रोप्नु नदेला जस्तो भइसक्यो। साथीहरू हेर्नु न, कति ठुलो पानी आउनु सकेछ।
आयो पो।
आइहाल्यो। पानी आइसक्यो, बर्बाद भएन। कम्ती हतार भएन, पानी पऱ्यो साथी। त्यति पर नजाने साग भने घरतिर आइपो सक्यो त पानी त। गुटुको यार। पानीले रोप्नै दिएन नि साथीहरू, कति ठुलो पानी हो, गुरुङ गुरुङ गर्दै। झन् ठुलो परेछ।
यो मोबाइल लैजाउँ? लैजाउँ न?
सेतो ल्याउनु पर्दैन एकछिन। सेतो ल्याउनु नि। पानी खतरा पऱ्यो हौ साथी, बर्बाद पानी। एकछिन पर्दैन कि भनेको त परेको त छ त।
खतम बनाउने हौ साथीहरू। यो नलाई हुँदैन फेरि सेतो जाली।
हेर्नु त साथीहरू, कत्रो पानी पऱ्यो है। आमामामा, यो खतम पाऱ्यो पानी। यो छोड्यो। ए, पानी परेर बर्बाद पार्यो। यो बोक्ने अरे न, यो जाउँ अब। यो बोक्नु त यति गइहाल्यो। ए
ल।
उहिले उहिले हामी यस्तोमा बस्थ्यौँ, पानी पऱ्यो भने यस्तो उसको पातको मुनि लु कुद्यो कुद्यो, ऊहरू न काँक्राहरू बोकेर कुद्यो, म पनि कुद्ने अब। हत्तेरिका पानी त बर्बाद पार्यो पानी। लु यहाँ अरुणा कस्तो ठुलो पानी परेर बर्बाद पार्यो। ओ सेफ जोनमा आयो। कहाँ गएको? ओ पानी त यस्तो पर्छ साथीहरू, के गर्नु हौ? कति ठुलो पानी पऱ्यो होइन, भिज्यो पुरा भिजायो नि। हेर्नु न, गएको बेला साग रोप्नै दिएन, यस्तो ठुलो पानी पऱ्यो कि। पहिले नै गाई चराउनु जङ्गल जाँदा यस्तै पानीले भिज्छ साथीहरू। मानेको पात ओढेर, मानेको पात, कहिलेकाहीँ यो के अरे केराको पात यस्तो ओढेर जान्थ्यो। कहिले स्कुलबाट आउँदा भिज्थ्यो, मानेको पात ओढेर हिँड्थ्यो।
यता पनि आयो।
जाउँ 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 जाउँ, त्यो बोक्नु यो
अनि तपाईँ खै चप्पल?
चप्पल उठ्ने चप्पल। लु हेर्नु ल, यता सर्के यो हावा आयो भने सर्के पानी पनि पर्छ, हो त्यहाँ हाल्नु। लु झन्डै लडिगयो।
कत्रो।
अँ लु हिँड्नु। यहाँ अरुणा कस्तो पानी परेर त केही काम गर्नै दिएन। आजभोलि यहाँ साह्रो पानी पर्छ साथीहरू, पुरै भिजाइदियो यहाँ। ओहो यहाँ अरुणा पुरै भिजिसक्यो, क्यामेरा नि भिज्यो, मोबाइल पनि। साँच्ची आम्मामामा पानी त लु हिँड्न लड्छ है, चिप्लिन्छ है अरू। यता हेर्नु त भिज्यो, पुरा भिजेछ बिचरा अरुणा। म पनि भिजेँ, अरुणा नै भिजेन। पानी पनि एकैछिनमा गुटुङटुङ आउँछ हौ साथीहरू, के गर्नु। खै म पखालिदिन्छु यो। यहाँ पानीको पाइप छ, यहाँ यसरी यसरी पखाल्नुपर्छ।
भयो भयो।
साथीहरू यहाँ काम गर्दा गर्दै भगायो है। यहाँ बेल्चा पनि यहीँ छोडिएछ, अलिक पानी रहेर यो बेल्चा चाहिँ फेरि धोएर यहाँ राख्नुपर्छ, नत्र भने यो हेर्नु न त्यो यति मात्रै भ्याएन हौ। यता यो पुरै रोप्नु पर्ने, पानी पऱ्यो, यो बेल्चा चाहिँ यहीँ छोडिएछ है। यसलाई त अब धुनु पऱ्यो नि त। यस्तै साग बनाऊ भनेको साथीहरू हेर्नु यो खालको पानी परेर यो बेल्चा यहीँ माटै माटो छ। अब यसलाई चाहिँ धोएर चट्ट पारेर राख्नुपर्छ। यहाँनिर पानीको छ, यहाँ पानीले यसलाई धोएर राख्नुपर्ने हुन्छ।
म यो बेल्चा धुँदैछु। फेरि बेल्चा धोएन भने खिया लागेर खत्तम हुन्छ साथीहरू। बेल्चाको लागि यति माया गर्नुपर्छ। औजार भनेको औजार बिना केही हुँदैन। अनि औजारलाई चाहिँ पक्का राम्रो तरिकाले धोइ धाइ गरेर राख्यो भने फेरि नेक्स्ट टाइम काम लाग्छ नि त। तेरिका च्याप्ट पारेर ल्याएँ। पानी नि पर्दैछ है। लु यो बेल्चा त बारीमै बसेछ नि हौ, बारीमै बसेछ क्या बेल्चा। ल राख्नु राख्नु। यो बिउ त होइन पो रहेछ त नि यो त।
निकाल्ने बिउ पनि छ नि।
अँ ए लु म गएँ ल, पानी पऱ्यो पानी पऱ्यो, त्यो बेल्चा राखिहालेँ। मेरो गम्बुट यहीँ छ है। अब यो गम्बुट यहाँनिर राख्नुपर्छ, यहाँ घट्टो पारेर। अनि यो मैला यो माटो नै बगाउँछ नि त पानीले, भोलि युज गर्नु सजिलो हुन्छ। फेरि कस्तो पानी परेर आज राम्रो काम गर्नै थिएन, के गर्ने साथीहरू, यस्तै छ। अब हरियो सागपात अर्ग्यानिक खानुको लागि त दुःख गर्नुपर्छ नि त। यहाँनिर भटमास फेरि फल्ने बेला हेर्नु साथीहरू, अस्ति नै पनि भटमासको देखाएको थिएँ, फेरि यो फलेपछि फेरि भटमासको देखाउँछु। यता हुँदो म्यावाहरू फल्छ यसरी, साइकाले साग भटमास काँक्रा रोपेपछि सबै हुन्छ यहाँ। खत्तम छ पानीले। हेर्नु न आकाश गर्जेको गुडुङ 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 गर्दै। चाबी लगाएको छ। ए बल्ल आइपुग्यो रुममा, पानीले भिजेर भिजेर कुदाकुद गरेर बिजोग आइपुग्यो। पानीले भिज्यो है,
खतम पाऱ्यो
खतम पाऱ्यो पानीले। हत्तेरिका, पानी परेर त कामै गर्नु दिँदैन पानी परेर है। ए हेर्नुहोस् न साथीहरू, छतार हतार गर्दा नै यति भिजिहाल्यो है। के गर्नु साथीहरू, यो खेतीपाती गरेपछि, खेतीपाती गाई बाख्रा पालेपछि पानी सानी केही हुँदैन। अब रोप्दा रोप्दै पानी परिगयो, अब आधी त रोपिसक्यौँ र पनि अब केही छ, अब भोलि फेरि पानी रहेपछि त्यहाँ रोप्छौँ हामी होइन।
कहिले पानीले बिगार्छ साथीहरू, कहिले पसिना आएर यतिको बित्छ, लुत्रुकै पार आज पसिना ए पानीले।
पसिनाले भिज्छ, पानीले आज चाहिँ पानीले, अरू पसिनाले यस्तै हुन्छ अरू न अरू बेला।
अरू बेला चाहिँ पसिना।